विक्रम सम्वत 2060 साल अघि दशैंमा नयाँ नोट सीमित पहुँचवालाहरूको हातमा पुग्थ्यो। 2061 सालदेखि सर्वसाधारणले समेत नयाँ नोट सटही सुविधा पाउन थाले। त्यसयता राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष दशैं तिहारलाई लक्षित गर्दै नयाँ नोट सटही सुविधा दिँदै आएको थियो। तर दुई दशकपछि फेरि नयाँ नोट सटहीमा राष्ट्र ब्याङ्कले रोक लगाउने निर्णय गरेको छ। यद्यपि यसअघि चलनचल्तीमा रहेका सुकिला नोट साट्न भने पाइनेछ।
दशैं र तिहारमा हरेक वर्ष 60देखि 70 अर्ब रुपैयाँ बराबरका नयाँ नोट राष्ट्र ब्याङ्कको ढुकुटीबाट बाहिरिँदै आएको थियो। यसमध्ये 15 अर्ब रुपैयाँ हाराहारीको नयाँ नोट सटही मार्फत सर्वसाधारणको हातमा पुग्ने गरेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। दशैंमा बजारमा पठाइएका नयाँ नोट छोटो अवधिमै पुरानो भएर राष्ट्र ब्याङ्कमै फर्किने हुँदा यसले खर्च बढाएको राष्ट्र ब्याङ्कको तर्क छ। दशैं लक्षित नयाँ नोट सटहीमा रोक लगाइए पनि पुरानै सुकिला नोट भने साट्न सकिनेछ।
राष्ट्र ब्याङ्क लगायत नेपालको ब्याङ्किङ सेक्टरमा चलन चल्तीमा योग्य हुने किसिमका नोटहरू प्रशस्त मात्रामा छन्, हैन? ती नोटहरू सफा नोट भन्छौँ त्यसलाई हामी, सफा नोट नीति छ हाम्रो। त्यो सफा नोटहरूलाई किन प्रयोजनमा नल्याउने, किन प्रयोग नगर्ने, अर्को त्यो विषय हो। त्यसैले हामीले सकेसम्म अहिले त्यसको अत्युत्तम उपयोग गर्ने हिसाबले त्यसलाई नै चलाउँ, त्यसैबाट काम चलाउँ भन्ने हिसाबले जुन हाम्रो स्टकमा प्रशस्त पैसाहरू छन्।
राष्ट्र ब्याङ्कले नोट छपाई, ढुवानी, नोट सर्टिङ र काम नलाग्ने अवस्थाका नोट जलाउने सम्मको खर्चमा कटौती हुने दावी गरेको छ। कति रकम बचत हुन्छ भन्ने हिसाब राष्ट्र ब्याङ्कसँग छैन। राष्ट्र ब्याङ्कले 5, 10, 20, 50, 100, 500 र 1000 दरका गरी विभिन्न 7 प्रकारका नोटहरू एकपटकमा 3 वर्षलाई पुग्ने गरी छपाई गर्छ। नेपाली मुद्राको छपाई अन्तर्राष्ट्रिय बोलपत्रका माध्यमबाट सुरक्षण मुद्रण सेक्युरिटी प्रिन्टिङ कम्पनी छनौट गरी सोही मार्फत गरिन्छ। राष्ट्र ब्याङ्कसँग नोट छपाई सुविधा छैन। ग्लोबल टेन्डरबाट छानिएका मुद्रकबाट बाहिरै छाप्दा सस्तो पर्ने भएकाले नेपाली नोट इन्डोनेसिया, चीन लगायतका मुलुकहरूमा छपाई हुँदै आएको छ। तर चुच्चे नक्सा नै नयाँ नोट छपाई रोकावटको कारक हो भने के अब नेपालले नयाँ नोट नै नछाप्ने हो त भन्ने प्रश्न पनि उठेको छ।